नेपाल जापान डट कमको यो भिडियो सेगमेन्टमा शिव सरलाई स्वागत छ। यहाँले भर्खरै यो नेवा अन्तर्राष्ट्रिय फोरम जापानको तर्फबाट ट्युमर पीडित बिरामी एकजना नेपाली अशोक श्रेष्ठको उपचारको लागि सहयोग अभियान सुरु गर्नुभएको छ। यो अभियान कस्तो अभियान हो, यो बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अशोक श्रेष्ठ जो ट्युमर बिरामी हुनुहुन्छ, उहाँ चाहिँ धेरै अगाडिदेखि नै यस रोगबाट पीडित हुनुहुन्छ। र यो अभियान चाहिँ हाम्रो अशोक श्रेष्ठजीको उपचारको निमित्त लाग्ने खर्च, जुन उपचार भनिनु पर्दा नेपालमा सम्भव छैन, अमेरिका लगेर गर्नुपर्ने भनेको उहाँको भनाइ छ। र चाहिँ अहिलेसम्म उहाँको प्रारम्भिक रूपमा लाग्ने भनेको $40,000 भनिएको छ। र $40,000 मध्येमा $32,000 उहाँलाई संसारभरिको मनकारी नेपालीहरूबाट सहयोग भइसकेको छ। र बाँकी रहेको $6,000 चाहिँ $6,000 भएमा उहाँको चाहिँ प्रारम्भिक रूपको उपचार सुरु हुने उहाँले जानकारी गर्नुभयो।
रोगको बारेमा पनि बताइदिनुहोस् न थोरै।
रोग चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ विशेष गरी उहाँको अनुहारमा चाहिँ ठुलो मात्रामा उहाँको ट्युमर हुन मासुको तपाईँले पिण्ड पलाएको छ, पिण्ड देखिन सक्नुहुन्छ र शरीरमा विभिन्न भागमा पनि ट्युमरहरू भएको छ।
पलाएको हजुर।
र यही रोगकै कारणले गर्दाखेरि उहाँले चाहिँ जागिर पाउनु भएको छैन, उहाँ बेरोजगार हुनुहुन्छ। यही रोगको कारणले सामाजिक उहाँलाई अवहेलना बेहोर्नु पर्ने भएको छ, अहिलेसम्म बेहोर्नु भएको छ। र हाम्रो चाहिँ प्रयत्न के हो भन्दाखेरि उहाँको यो उपचारको निमित्त जुन आर्थिक उहाँलाई अहिले अभाव परिरहेको छ, त्यो आर्थिक अभावमा हामीले सपोर्ट गरौँ भन्ने हाम्रो इच्छा हो। र त्यसको निमित्त जापानमा नेवा अन्तर्राष्ट्रिय फोरम जापानको अगुवाईमा हुन संस्थाको हामी आफैले पनि संस्थाका पदाधिकारी सबै आफ्नो सहयोग गर्नेछन् र प्लस तपाईँको चाहिँ सहयोग गर्न इच्छुक मनकारी जापानवासी नेपालीहरूलाई पनि सहयोगको निमित्त आह्वान गर्दछु। किनभने यो सामाजिक कार्यमा जापानवासी नेपालीहरू सधैँ नै सहयोगी हुनुभएको छ। मलाई पनि मेरो योभन्दा अगाडिको चाहिँ विभिन्न अभियानमा सहयोग दिनुभयो, साथ दिनुभएको छ र आशा छ यो पटक पनि साथ दिनुहुनेछ। $6,000 भन्नुको अर्थ झन्डै झन्डै नेपाली 6 लाख बाँकी छ उहाँको लागि पहिलो उहाँको उपचारको निमित्त खर्च हुने त्यति पुऱ्याउन सकियो भने हामीलाई साँच्चै नै एउटा चाहिँ एकदम सुख महसुस हुन्छ। किनभने एक पीडित व्यक्तिलाई उहाँलाई चाहिँ एउटा पीडित व्यक्तिको दुःखमा हामीले साथ दिन सक्यौँ। त्यसको निमित्त फेरि पनि म जापानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको निमित्त अपिल गर्दछु। किनभने तपाईँलाई थाहा छ, हुन पनि सक्छ, अशोक श्रेष्ठजी उहाँ मास्टर ग्रेजुएट हुनुहुन्छ र कम्प्युटर टिचर पनि हुनुहुन्छ। तर उहाँमा प्रतिभा भइकन पनि, उहाँमा चाहिँ दक्षता भइकन पनि उहाँको यही रोगको कारणले गर्दाखेरि उहाँले काम पाउनु भएको छैन, उहाँ बेरोजगार हुनुहुन्छ। अब तपाईँ अब सोध्नुहोस्, बेरोजगार व्यक्ति, त्यसमाथि रोगले थलिएको व्यक्तिमा कतिको मानसिक पीडा कतिको हुन्छ त्यो तपाईँले विचार गर्न सक्नुहुनेछ। र आशा गर्छु तपाईँहरूको सहयोगले उहाँको यो रोग चाहिँ चाँडै नै उपचारको निमित्त जानेछ।
सहयोग अभियान कहिलेदेखि कहिलेसम्म रहन्छ?
सहयोग अभियान यही नोभेम्बरको 16 तारिकबाट सुरु गरिसकेको छ र यसको अन्तिम मिति भनेको डिसेम्बरको 3 तारिक हो। र त्यसपछि हामी जति पनि सङ्कलित रकम छ जस्ताको तस्तै अशोक श्रेष्ठजीलाई पठाउनेछौँ। हाम्रो प्रतिनिधि मार्फत उहाँलाई हस्तान्तरण गर्ने हाम्रो चाहिँ योजना छ।
धन्यवाद।